हेलो छोडेन, गुड मर्निङ। कहाँ जानुभएको हो? बिहामा? हाम्रो छोडेन चाहिँ जन्ती जाँदैछ आज।
के
के थियो?
क्लिप।
त्यतैबाट हेर न। छोडेनको आमा। यहाँ चाहिँ छोडेनको बाउ भन्ने अरे। ह्यान्डसम छ नि माइचा? तिमी चाहिँ?
म त राम्री छुइनँ।
बिचरा।
कसैले राम्री पनि भन्दैन।
5 बजीदेखि भक्कु दलेर अनुहारमा। के दलेको त्यस्तो?
दादाको बिहा दल्नु त पर्छ त अन्त। दादाको बिहामा, आफ्नो बिहामा त दल्नु पाएन।
हो र? तिम्रो फेरि रिले बिहा गर्नुपर्छ। हुन्छ? छोडेनलाई डोकोमा राख्नुपर्छ। अन्त हामी बिहा गर्नुपर्छ ल। नानी, हेलो, हाई गर। चुप्पा। अहिले चाहिँ हामी आइपुग्यो दार्जिलिङ।
कालासारू, यो थरी हो, यसरी भन्नु पर्यो नि है। अब हामीले त मगरको दस्तुर आउँदैछ, अब ज्वाइँ के थरी हो? अब यो चाहिँ विशेष गरेर तपाईँ भट्याउनेले आमालाई, यता, मलाई भन्दा पनि यता, यो हजुरको छोरी चाहिँ यहाँ घरबाट चाहिँ बिहा भएर गएको छ। र तपाईँको कुटुम्ब थापै हो, मगरै हो, तर उहाँको थर चाहिँ कालासारू हो। यसरी बताउनु पर्यो नि त। अब नभए त हेर्नुहोस् न, एउटै हाडमा पो बिहा भएको छ कि, कुरो चाहिँ त्यति आउँछ है। त्यसले गर्दा तपाईँहरू अलिक होसियारी बस्नुहोस्, जहिले पनि हेर्नुहोस्। त्यसले गर्दाखेरि यो दस्तुर मगरको रीति हो। साह्रै त्यहाँनिर गरिरहनु पनि मिल्दैन अहिलेको डेटमा है। पछि गएर त्यो साला काले काले कहाँको हो, यहाँको होइन हो, त्यहाँ बोले पनि होला। विशेष गरेर यो दस्तुर हो। र हेर्नुहोस् दिदी, बिचरा उहाँहरू बुढो भए तापनि त्यति हिँडेको छैन रहेछ, बुझिहाल्यो, दस्तुर राख्दै। विशेष गरेर तपाईँको ज्वाइँले छोरी बोकेर गयो। छोरी अर्काको घर टाल्नु पर्ने, जन्मेपछि मृत्यु पनि छ र लगन पनि छ। संसारमा आएपछि बिहा गर्नै पर्ने, काहीँ न काहीँ जीवनसाथी खोज्नै पर्ने नै हो। र तपाईँको घर त्यागेर उहाँले अर्को घर अप्नायो, त्यागेकोदेखि गएर अनि यहाँबाट पराई होइन, अर्को घर सरेको मात्रै हो।
त्यसले गर्दाखेरि तपाईँको ज्वाइँ रहेछ कालासारू मगरै रहेछ। उखान थियो, जातमा जानु पातमा खानु, अहिले त पातमा खायो भने खिसी गर्छ। त्यसले गर्दाखेरि दिदी हेर्नुहोस्, तपाईँलाई ज्वाइँले यो शिर ल्याइदिएको छ है। अनि तपाईँको परिवार, शाखा सन्तान है, जेठाजु, देवर, बहिनी होइन, छोराको अगाडि तपाईँलाई अब तपाईँको छोरीले, ज्वाइँले शिर ल्याइदिएको छ, चिर उठाइदिएको। यो शिर सायद तपाईँ हिमाल चुली जस्तो सदा है अटल रहनुहोस्, रहोस्, मेरो आमाको शिर कहिले पनि नढलोस्। ज्वाइँले पनि त्यही सोचेर होला, उहाँको घर त भत्काए, तर मर्मती गर्नुपर्छ। र हामीलाई आशीर्वाद दिनुहोस्, हाम्रो लाइफमा अझ योभन्दा पनि अझ बढेर गरी खाउँ, अझ राम्रो जीवन, सुखी जीवन बिताउँ भनेर सायद आशीर्वाद लिनु पनि त होला। त्यसले गर्दाखेरि ज्वाइँले खदा यहाँ लिएर आमालाई ओढाएर खुट्टामा ढोग्छ। लु, छोरीले पनि खुट्टामा निहुरेर, लु, अब यता छोरी आऊ। खासमा त्यो धरती छोएर हो नि त, धरती छोएर हो नि त।
ल, बडा उहाँलाई नमस्कार है। तपाईँको अब छोरी साथ लागेर हाम्रो कालासारूसँग कुटुम्ब लागेर गएको छ। र आज तपाईँहरूको एउटा आफ्नो बाउले निभाएको जिम्मेवारी तपाईँले निभाउनु भएको छ आफ्नो छोरीलाई हुर्काउनु बढाउनुको लागि है। त्यसले गर्दा उहाँहरूको तर्फबाट, तपाईँहरूको छोरी ज्वाइँको तर्फबाट चाहिँ यहाँलाई शिर उठाउने।
लु, खदा त हल्कै हुन्छ, कर्म ठुलो हुन्छ। आमा कि मामा सुन्नुहोस् है, आमा पछिको मामा हो। आमाले कोखबाट जन्म दिएपछि त्यो आमा जुन चाहिँ ठुलो भइन्जेलसम्म मामाकै पाछे हुन्थ्यो है। मामाको घर छोडेर तपाईँले जस्तै बिहा गरेर गएपछि आमा कि मामा, यो मामाको कर्तव्य ठुलो भनिन्छ, किनभने आमा र मामा एउटै हो।